निर्णायकको भूमिका निर्वाह गर्नुहुने बिना केसी प्रधान, उहाँ ललितकला क्याम्पसका पूर्व क्याम्पस प्रमुख पनि हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै निर्णायकको रूपमा नेपाल एसोसिएसन अफ ब्लाइन्डका डाइरेक्टर नरबहादुर लिम्बू सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आगन्तुक महानुभावहरूलाई आजको यस कार्यक्रममा हामी यो फर्पिङ मावि परिवार हार्दिक स्वागत गर्दछौँ। सेवा जापान संस्थाबाट छात्राहरूको मनोबल र शैक्षिक स्तर उकास्नको लागि विभिन्न विद्यालयमा छात्रवृत्ति प्रदान गर्दै विद्यार्थीहरूको छात्राहरूको मनोबल बढाउनको साथै उहाँहरूको आफ्नो क्यारियर सेवासँग आबद्ध भएका छात्राहरूलाई र त्यो स्कलरसिप नभएका अन्य छात्राहरूलाई पनि छात्राहरूलाई मात्र छानेर र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई, भाइ बहिनीहरूलाई, शिक्षक साथीहरूलाई फर्पिङ मावि परिवार पुनः एकपटक हृदयदेखि स्वागत गर्दै आजको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु।
बगैँचाको फुल जस्तो फरक व्यक्ति भए पनि पहिचान छ एउटै कस्तो। विश्वको नै विकासहरू नेपालमा छरिबली, आकाशको चहकिला लोभित पार्ने तारासरी। स्रष्टाले नै रचेको हो यहाँ छैन कुनै भार, सुहाउँछ भन्न अब नेपालभित्र छ संसार।
धन्यवाद छ गर्न चाहन्छु बहिनीले हामीलाई मिठो कविता सुनाएर जानुभएको छ यहाँ देशको अस्तित्व शीर्षकमा।
पापा नाना गर्दै बोल्दै जब तिमी गयौ, केही बोलेनौ दुःख तिमीले सबै आफै सह्यौ, केही बोलेनौ दुःख तिमीले सबै आफै सह्यौ। गयौ तिमी धरती छाडी स्वर्गको अगाडि, गयौ तिमी धरती छाडी स्वर्गको अगाडि, म छु भनी हेरेनौ है ममताको पछाडि।
सफलताको लक्ष्य बोकी शिखरतिर लम्कनेलाई, औँसीको यो रातमा पनि ज्योति बनी चम्कनेलाई, औँसीको यो रातमा पनि ज्योति बनी चम्कनेलाई प्रोत्साहनको हात आज हल्लाउँदैछु प्रिय साथी। एक दिन सबैजना पुग्नै पर्छ सफलताको शिखरमाथि, एक दिन सबैजना पुग्नै पर्छ सफलताको शिखरमाथि। नमस्ते।
नारीलाई शिक्षा महत्त्वपूर्ण छ। जित्नु पर्यो यदि विद्यालय नै जितौ, जित्नु पर्यो यदि विद्या नै जितौ, बन्नु ज्ञान गुणी अनि हुनु अनुशासित, बन्नु ज्ञान गुणी अनि हुनु अनुशासित। नारी चुलो चौको गर्न मात्र होइन, नारी चुलो चौको गर्न मात्र होइन, मेलापात डोको भर्न मात्र होइन, मेलापात डोको भर्न मात्र होइन।
श्रद्धेय सभापतिज्यू, दुधको दुध र पानीको पानी छुटाउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, विजयीको उच्च अभिलाषा बोकेर प्रतियोगितामा भाग लिने मेरा प्रतिस्पर्धी मित्रहरू तथा अन्य महानुभावहरू सबैमा मेरो हार्दिक नमस्कार तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज माध्यमिक तहका छात्राहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यका साथ आयोजना गरिएको यस कविता वाचन प्रतियोगितामा म स्मारिका पोखरेलले पनि एउटा छोटो मिठो कविता लिएर आएको छु र म मेरो कविता यहाँ वाचन गर्न पाउँदा आफैले आफैलाई निकै गौरवान्वित महसुस गर्दछु। मैले अहिले चलिरहेको वसन्त ऋतु र वसन्त ऋतुमा प्रकृतिको मनमोहक चरित्रलाई चर्चा गर्दै मेरो कविताको शीर्षक राखेको छु वसन्त ऋतु र मेरो कविता यस प्रकार छ। उदास मनलाई शीतल पार्दै मन्द बतास आयो, पानी कतै कुहु कुहु कलकण्ठ गरायो, सेता दाँतका लहर मिलाई मुस्कुराए हिमाल, शीतलता र आनन्दमा मग्न भए पहाड, मुना अनि पालुवाले सुवास छर्न थाले, उजाड नाङ्गा वन जङ्गली हराभरा भए, प्रकृतिलाई कुरूप बनाई शिशिर फर्किगयो, सिँगार पटार गरिदिन वसन्त ऋतु आयो। रसिला र रहर लाग्दा फलहरूको स्वाद, शिर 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 बताससँगै फरफराउने पात, डाँडा काँडा जताततै छाउँदा मिठो रौनक, प्रकृतिको सुन्दर मुहार झनै मनमोहक, प्रकृतिको सुन्दर मुहार झनै मनमोहक। जब आउँछ ग्रीष्म फेरि हस्याङ फस्याङ गरी रुँदै जान्छन् कलकण्ठ न्यानो घाम ओढी। तिमी हुँदा प्रिय लाग्छ प्रकृतिको काख, नजाउन डुल्न कतै यतै घेरिराख, आऊ बसन्त ग्रीष्म, आऊ बसन्त हर्ष अनि सुवास छरिराख। धन्यवाद, शुभ दिन, जय नेपाल।
धन्यवाद छ स्मारिका पोखरेल बहिनीलाई यति मिठो कविताको लागि। अब
ज्यूहरू, निर्णायक मण्डल, यो कार्यक्रममा आफ्ना विद्यार्थीहरूलाई लिएर आउनुभएका श्रद्धेय सरहरू, यहाँ उपस्थित सहभागी विद्यार्थी भाइ बहिनीहरू, श्रोताको रूपमा पाल्ने विद्यार्थी भाइ बहिनीहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँहरू सबैप्रति हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। वास्तवमा मैले अलिकति कहाँबाट म यो थालनी गर्छु भन्दा सेवा, Society for Educating Women in Asia, जसलाई छोटकरीमा सेवा भनेर हामीले भनेका छौँ। सेवा सबैभन्दा पहिले करिब आजभन्दा 25 वर्ष अगाडि कामधेनु माध्यमिक विद्यालयबाट थालनी भएको संस्था हो। सुरुमा थोरै विद्यार्थीहरूलाई छात्रवृत्ति सुविधा प्रदान गरेर यो संस्थाले राम्रो सुविधा उपलब्ध गराउँदै आएको हो र पछिल्लो चरणमा आएर अहिले कामधेनुदेखि बाहेक अरुणोदय माध्यमिक विद्यालय, फर्पिङ माध्यमिक विद्यालय, श्रीकृष्ण माध्यमिक विद्यालय र चाल्नाखेल आधारभूत विद्यालय गरेर यो क्षेत्रका 4-5वटा विद्यालयमा यो सेवाले सुविधा उपलब्ध गराउँदै आएको कुरो यहाँहरू समक्ष म राख्न चाहन्छु। यो संस्थाले हाम्रो विद्यालयमा अध्ययनरत छात्राहरूका लागि वर्षभरि के कति तिर्नुपर्ने हुन्छ र स्टेसनरीमा के कति लाग्छ ती कुराहरू सम्बन्धी सुविधा उपलब्ध गराउँदै आएको थियो र त्यसरी नै गइरहेको छ। अनि जब विद्यालय स्तरको पठन पाठनलाई छात्राहरूले पुरा गर्छन्, त्यो गरिसकेपछि उच्च शिक्षा अध्ययन गर्ने क्रममा विद्यालयभन्दा केही फरक तरिकाले सुविधा दिँदै लगभग सेवाको सुविधा लिने कामधेनुबाट त्यो सुविधा लिएर अध्ययन गर्ने विद्यार्थीहरूमध्ये मैले अहिले सङ्ख्यात्मक रूपमा यतिजना भनेर भन्न नसके तापनि ब्याचलर र मास्टर्स डिग्री कम्प्लिट गर्ने विद्यार्थीहरूको सङ्ख्या पनि राम्रै पुगिसकेको छ।
यो मञ्चबाट मेरो व्यक्तिगत विद्यालयको तर्फबाट चाहिँ म उहाँलाई अहिले धन्यवाद र उहाँको स्मरण गर्न चाहन्छु, किनकि उहाँको प्रयासबाट हाम्रो विद्यालयका विद्यार्थीहरूले पनि।
जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, त्यो पहाड यो पहाड हेर्दा हेर्दै साराले, जुन त लाग्यो ताराले, ताराले। परी डुल्ने देशमा पुतलीको भेषमा, परी डुल्ने देशमा पुतलीको भेषमा, मिठा मिठा धुनमा कोयलीको बोलीमा गाउने छन् हाम्रा गीत परिहरू साराले, जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले।
हामी बनेपाबाट पनि आउनुपर्ने भएको भएर हामीलाई अलिक टाइम लाग्यो, हामी समयमा पुग्न सकेनौँ र कार्यक्रम नसकिँदै आइपुग्यौँ, त्यसको लागि हामी धेरै खुसी छौँ। र आज यो जुन कार्यक्रममा चाहिँ उपस्थित सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर सुषमा दिदीलाई म धेरै धेरै धन्यवाद दिन्छु, मलाई यहाँ कार्यक्रममा बोलाउनु भयो र स्कुललाई पनि धन्यवाद दिन चाहन्छु। र आज मैले जुन भन्न लागेको छु त्यो कविता हो अथवा मुक्तक हो के हो त्यो मैले खासै मूल्याङ्कन गरेको छैन। मूल्याङ्कन गर्ने जिम्मा तपाईँ सुन्ने मान्छेहरूको हो। ठिकै छ, मैले आफूलाई मनमा लागेको कुरा राख्नको लागि मैले भन्छु भनेको थिएँ, त्यसै अनुसार म अब आफ्नो सानो कुरा राख्न चाहन्छु। अब मेन कुरा चाहिँ के छ भने जस्तो यहाँ सबैजना सुन्ने भाइ बहिनीहरू हुनुहुन्छ, यहाँ हाम्रो दुईजना बहिरा भाइ बहिनीहरू पनि उपस्थित हुनुहुन्छ, उहाँहरू पनि सबै कविता लेख्न पढ्न सबै गर्न सक्नुहुन्छ, यो म भन्न चाहन्छु। म चाहिँ मेरो कविता म अब बहिरा भएकोले साङ्केतिक भाषामा राख्छु र अनुवाद लक्ष्मीजीले गरिदिनुहुन्छ। तिमीले छाडी गएपछि एक्लै माथि चढ्न सिकेँ, नलेखिएका कथाहरू सच्याएर पढ्न सिकेँ। मेरो कविता कसरी पढिरहनु भएको छ, लय कसरी मिलाउनु भएको छ होला है भन्दै हुनुहुन्छ। उकालोमा एक्लै हिँड्दा, उकालोमा एक्लै हिँड्दा खुसी आफै फल्दो रहेछ।
उहाँ सरिता थापा मगर, करिश्मा कुँवर। तृतीय हुनुभएको छ प्रतीक्षा घिमिरे, फर्पिङ सेकेन्डरी।
जति मलाई यहाँले सुषमा माताको नामले एकदमै कृतज्ञ ज्ञापन गर्नुभयो, त्यतिको त म छैन। म चाहिँ नि जापानमा मेरो साथीहरूको सहयोगबाट र त्यहाँ भएको बहिनीहरूको लागि केही गरौँ भन्ने दृष्टि मात्र नभइकन म आफू चाहिँ नि इन्डियाको स्कलरसिपमा पढेको र त्यसबाट छात्रवृत्ति प्राप्त गरेको हुँदाखेरि आफू पनि सेवा, त्यसको रिटर्न कि समाजसेवा गर्नुपर्छ भन्ने मेरो भावना थियो, त्यसैले गरेको मात्र हो। र आज सबभन्दा पहिले हाम्रो कोअर्डिनेटर र यो हाम्रो यस्तो प्रोग्रामलाई सफल गरिदिनु हुन धेरै मेहनत गर्नुभएको हाम्रो यस कलेजको प्रिन्सिपल कृष्ण सरप्रति धेरै धेरै आभारी छु। धन्यवाद कृष्ण सर, धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो आनन्द सर जुन चाहिँ कामधेनुको, जहाँबाट हामीले सबभन्दा सुरुमा मेरो विचारमा लाग्छ 1993 देखि हामीले सुरु गरेको हौँ र त्यो चाहिँ नि अहिले आएर यहाँसम्म पुगेको छ। अनि सुरु उहाँकोबाट र काठमाडौँबाट गरेको थियौँ। सुरुमा चाहिँ नि हामीले के अरे केटाहरू पनि लिएको थियौँ, तर बिचमा यसो विचार गर्दा केटाहरू त सबैले छोरा भनेर हाम्रो नेपालको समाजमा सुरुदेखि नै प्रोत्साहन दिने, उनीहरूलाई चाहिँ नि के अरे छोरा भएदेखि चाहिँ नि जे पनि हाम्रो घर रहन्छ र छोरी भएदेखि अर्काको घर जाने भन्ने विचारको धारणा मैले पनि आफू पनि फिल गरेको भएको हुनाले पछि यसो हेर्दाखेरिमा बहिनीहरू भएर नानीहरू भयो भने त एकजना शिक्षित भयो भने त्यो परिवार नै शिक्षित बनाउन सकिन्छ, किनभने उनले घर गर्छिन्, आफ्नो परिवार स्याहार्छिन्, बच्चा स्याहार्छिन्, त्यसैबाट नै हाम्रो परिवार शिक्षित हुनु होला नि भन्ने दृष्टिले हामी बहिनीहरूपट्टि सरेको हो। र आनन्द सरको पहिलेको स्कुलमा जुन त्यो कामधेनु थियो त्यहाँ हामीले धेरै नै पुर्याइसकेको थियौँ, तर परिस्थिति अनुसार हाम्रो सेवा नचाहिने व्यक्तित्वहरू पनि हुनुभयो होला र आनन्द सर चाहिँ धेरै नै समाजसेवी पनि हुनुभएको हुनाले उहाँले अरू स्कुलहरूमा पनि गरौँ भनेर अलिकता फैलाइदिनु भएको हुनाले अहिले हाम्रो 5-6 वटा स्कुल र अहिले बाहेक आज चाहिँ नि कविता सम्मेलनको लागि अरू यस भेगको सबै स्कुललाई हामीले समेट्न सक्ने कोसिस गऱ्यौँ र यसको लागि धेरै प्रिन्सिपल सरहरू र अनि हाम्रो Krishna sir, Anand sir, Arunoday sir जुन चाहिँ हाम्रो पहिलेदेखिको जुन हुनुहुन्छ र पछि थपिनु भएको हाम्रो सुरेन्द्र सरहरू सबैलाई प्रिन्सिपल सरहरूलाई बोल्ने समय दिन सक्नु भएन जस्तो छ, तर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी आज हामीले अल अफ सडन हाम्रो नरबहादुर लिम्बू सरलाई, उहाँ चाहिँ नि कविता पनि रच्नुहुन्छ, मुक्त पनि उहाँले हरेक दिन लेख्नुहुन्छ, उहाँ मेरो फेसबुकमै हुनुहुन्छ र उहाँ त्यो मात्र नभइकन धेरै फरवार्ड र विदेशमा गइकन पनि नेपालको हाम्रो कल्चर चिनाएर हिँड्नुहुने व्यक्तित्व हुनुहुन्छ र आउनुहुने बित्तिकै उहाँलाई हामीले जजको लागि अनुरोध गऱ्यौँ र त्यसको स्वीकृति हाम्रो अनुरोधलाई स्वीकार्दै गरिदिनु भयो र प्लस उहाँले जुन साहित्य भन्ने विषयमा जति बोल्नुभयो जो मलाई पनि थाहा थिएन र बहिनीहरू यहाँ आउनुभएको सबैले पनि अलिकता साहित्य भनेको के कुरा भन्ने सजिलोसँग बुझ्न सक्नुभयो भन्ने लाग्छ। र सरहरू र मेरो साथी हुनुहुन्छ बिना र उहाँसँगै आउनुभएको हाम्रो न्युपालीजीलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो अल अफ सडन रिक्वेस्टलाई चाहिँ एक्सेप्ट गरिदिनु भयो त्यसको लागि र जुन चाहिँ नि किसिमले गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र मैले हाम्रो प्रिन्सिपल सरहरूलाई किन उसमा जजमा राख्न नखोजेको भनेदेखि उहाँहरूले आफ्नो स्कुलको विद्यार्थीलाई गर्नुहुन्छ कि भन्ने मेरो एउटा भावना थियो। अनि त्यो मेरो त्यो विचार मात्र थियो, तर अहिले पनि त्यो चाहिँ नि भावना कता कताबाट त्यो झल्किँदो रहेछ भन्ने फेरि अर्को पनि अनुभव पनि भएको छ। त्यसको मतलब त्यो होइन, त्यो सबै हुन सक्छ। कविता राम्रो, साहित्य राम्रो, जुन हाम्रो लिम्बू सरले भन्नुभयो आफ्नो आफ्नो स्थानमा हुन्छ। मलाई मन परेको तपाईँलाई मन पर्न नसक्नुहुन्छ, तपाईँलाई मन परेको अरूलाई मन पर्न नसक्नु हुनुहुन्छ। त्यसैले हरेक दृष्टिबाट छानिन्छ र हरेक दृष्टिमा कुनै न कुनै ठाउँको कविताहरू अवश्य, साहित्य भनेको अवश्य राम्रो हुन्छ। र आज जति तपाईँहरूले भन्नुभएको छ त्यो चाहिँ नि मेरो लागि अति नै अति नै मैले अनुभव गरेको भन्दा धेरै धेरै राम्रो पाएँ, जुन मैले यति अनुभव गरेको थिइनँ। साहित्य कविता भनेको साधारण लेख्न सकिने कुरा होइन, तर अहिले बहिनीहरूको त्यो कविता सुन्दाखेरि मलाई त कोही कोही त अनि कवित्री